शत्रुधन महतो। मान्यज्यूको समय 3 मिनेट। यसपछि माननीय श्री मोहन टुडू।
सम्माननीय सभामुखज्यू, म सुन्ने गर्थेँ पोलिटिक्स is dirty game. म बाहिर यो कुरालाई प्रतिवाद गर्थेँ, त्यस्तो होइन। साँच्चै राजनीतिकले नै देशलाई डोर्याउँछ, तर राजनीति चाहिँ सही मान्छेको हातमा हुनु पर्यो। अहिले साँच्चै यो सरकारले जुन संशोधन विधेयक ल्याएको छ, यो एउटा हात्तीको देखाउने दाँत र खाने दाँत जस्तो लाग्छ। साँच्चै जतिखेर 2/3 बहुमतको नजिक थियो, म बुझेको छु प्रधानमन्त्रीको निर्वाचन ताका लगभग 2/3 मत थियो, त्यतिखेर किन ल्याइएन यो संशोधन विधेयक? नेपाली जनताले बुझेको छ, यो मात्रै औँला तेर्स्याउनको लागि आउँदैछ चुनाव प्रदेश नम्बर 2 मा, फलानुले संशोधनको पक्षमा गएन, मतदान गरेन। त्यसकारण अहिले साँच्चै यो संविधानलाई सर्वस्वीकार्य बनाउने हो भने यो फोहोरी खेलबाट टाढा हुनुपर्छ। इमान्दारीपूर्वक यो संविधान संशोधनको लागि आज टेबल गरिएको होइन, नेपाली जनताले बुझेको छ। खोइ म त हेरिराखेको छु नेपाली काङ्ग्रेसभित्रै यो पक्षमा जानुपर्छ कि पर्दैन भनेर अहिले मतभिन्नता छ। यदि इमान्दारीपूर्वक साँच्चै यो सर्वस्वीकार्यता बनाउनको लागि ल्याइएको हो त मैले त्यसरी बुझेको छुइनँ। जतिखेर ल्याउनु पर्थ्यो ल्याइएन, बेइमानी भयो, हामीले बुझेको छौँ, नेपाली जनताले बुझिरहेको छ, त्यसमा पनि तराई र मधेसको जनताले राम्ररी बुझेको छ। म आग्रह गर्न चाहन्छु, यो सर्वस्वीकार्यतालाई बढाउने हो भने अझै पनि यसलाई स्थगित गरौँ। एउटा प्रतिपक्षमा रहेको ठुलो पार्टीलाई नसोधिकनै यो टेबल गर्ने हो। अझै समय छ, यसलाई सर्वस्वीकार्यता बनाऊ। म पनि सुने यही हाउसमा एउटा ठुलो पार्टीको अध्यक्षले भन्दै हुनुहुन्थ्यो यसले कुनै समाधान हुँदैन। त्यति जतिखेर पूर्व प्रधानमन्त्रीजीले साँच्चै संशोधन हामी गर्छौँ भन्ने वचन दिँदै हुनुहुन्थ्यो, त्यस पछाडि हामीले भन्यौँ एमाले यसले संशोधन गरेर साँच्चै समस्या समाधान हुन्छ भनेर गरौँ, होइन भने अझै पनि बहस गरौँ, छलफल गरौँ, आन्दोलनमा रहेका दलहरूसँग छलफल गरौँ भन्दा हुँदैन भन्यो। आज के भयो? समस्या त पार लागेन। अझै पनि यो संशोधनले पार लाग्नेवाला छैन। त्यो नागरिकताको मुद्दा होस्, चाहे भाषाको मुद्दा होस्, चाहे सीमाङ्कनको मुद्दा होस्। नागरिकताको मुद्दामा साँच्चै भन्नुहुन्छ भने